जाऊँ अब त क्याथल्याब जाऊँ दाइ। हजुर अगाडि जानु, हजुर अगाडि जानु।
मेरो साथै हुनुहुन्छ, यतै हुनुहुन्छ,
खोइ मेरो सर
आइसक्नु यहीँ हुनुहुन्छ।
सँगै जाउँ।
हजुर।
जाउँ। यो त पहिले भइहाल्छ कि 13 करोड समथिङ लागेछ। सङ्घीय बजेट म मणि गौतम, यो कार्डियोलोजी विभागको प्रमुख हो। कार्डियोलोजिस्ट
नमस्कार नमस्कार।
उहाँ दुईजना चाहिँ इन्टरभेन्सन रेडियोलोजिस्ट हो। उहाँले मस्तिष्कघातको चाहिँ यसैबाट अपरेसन गर्नुहुन्छ, उहाँले मुटुको चाहिँ यसैबाट गर्छ।
अब स्ट्रोकको ट्रिटमेन्ट सुरु भयो।
ए यहाँ
यो चाहिँ
उतापट्टिबाट यता फर्केर
हजुर।
बिरामी राखेको छैन, त्यसमा आएपछि अब आजदेखि सुरु हुन्छ। जुत्ता चाहिँ खोल्नुपर्छ।
ठिक्क जाउँ है, धेरै नजाउँ ल, ठिक्क यहाँ ट्याक्कै हामी।
यसबाट चाहिँ कार्डियो प्लस न्युरो इन्टरभेन्सनहरू, पेरिफेरल एन्जियोप्लास्टी, एन्जियोग्राफी, पेरिफेरलको, न्युरोको र
त्यसो गरौँ न
त्यसमै हो, गङ्गालाल टिचिङतिर भएकै सिमेन्ट जर्मन कम्पनी हो।
आरटिजी भन्ने राम्रो कम्पनी हो,
त्यसबाट चाहिँ हामीलाई 11.5 करोड परेको थियो हजुर। 7 करोड मन्त्रालयको, हामी चाहिँ विकास समितिको 5 करोड पाउँछौँ।
राम्रो कम्पनी हो।
यो क्याथल्याब अरू यहाँ अरू हस्पिटलहरूमा छ?
त्यसरी सिएमसीमा छ जीवन
यो चाहिँ गङ्गालालमा पनि छ।
होइन, बुझ्यो।
अहिले, मतलब
यहाँ चाहिँ छ, सिएमसीमा छ, सिएमएसमा छ।
सबभन्दा पहिला सिएमएसले सुरु गरे हो।
खास त हुन त म 71 सालमा सदा भएर आउने बित्तिकै त्यतिखेर नै सुरु हुन्छ यहाँ क्याथल्याब गर्ने भनेर प्रोजेक्ट सुरु गरेको, तर त्यो बेलामा
इन्टरभेन्सन रेडियोलोजीको सेवा चाहिँ
धेरै प्रयोग चाहिँ अब
थ्रोम्बोलाइसिसको त पहिले पनि भइरहेको छ।
बागमती प्रदेश
डाक्टर राजु पौडेलले नेपाल स्ट्रोक प्रोजेक्ट अन्तर्गत सरसित समन्वय गरेर हामीलाई औषधि पनि दिइरहनु भएको छ अल्टिप्लेजहरू।
राजु पौडेल छ नि त्यो न्युरो एन्टिप्लेज चाहिँ
यो तिनवटा अस्पतालमा छ यो टिचिङ
हजुर हजुर।
एन्टिप्लेज हाम्रो ल्याएर अब यो भएपछि प्रयोग हुन्छ।
थ्रोम्बोलाइसिसको
अब पाइन्छ
अब चाहिँ बिरामी त्यो प्रयोग गर्ने
यहाँ चाहिँ सिएम चारवटा भयो अब क्याथल्याब, यो सहित फोर्थ हो। मुटु हस्पिटलमा छ, सिएमएसमा छ, सिएमसीमा छ।
सिएमसी।
सिएमएसको अपरेटर त्यति छैन, कम हो सिएमसीमा।
अहिले चाहिँ कम, सिएमसीमै धेरै छ अहिले।
डक्टरहरू चाहिँ प्रायः यहाँ यो कन्सोलमा बस्नुहुन्छ।
अब हेऱ्यो भने
यो गर्नुभएको बिरामी हो, उसको फिल्म बोकेर हिँड्नु भएन।
ए
हजुरले भने फिल्मको खर्च जोगिनु भयो।
हजुरले
अब यसको हामीले शुल्क लिन्छ लिँदैन?
यो शुल्क लिन्नौँ हामीले,
अपरेसन गरेको त
होइन यो त्यो त शुल्क त लिनु पऱ्यो नि, नलिएर कहाँ चल्छ हजुर?
पहिला थियो त्यही नै।
हजुरले जे मर्जी भएको थियो त्यो यहाँ देखाइयो कि हजुर।
रेकर्ड हजुरले भनिरहनु भयो, हामीले कार्यान्वयनमा आयो।
त्यो खरिद गर्नु भएको छैन, गर्नु।
छैन, अब कम भयो, 1/3 कम भइसक्यो।
ओके ल।
अब आउटडोरलाई त चाहियो नि हजुर, आउट पेसेन्टलाई चाहियो कि इन पेसेन्टलाई चाहिँ खरिद गर्नु परेन।
पर्सेन्ट धेरै जाने भन्नुहुन्छ।
त्यो पर्चेज नै 1/3 कम भइसक्यो हजुर।
आफैले एक्सप्रेस गरेर यसमा चाहिँ स्टोर गरेर राख्न मिल्छ 24 घन्टासम्म। त्यसको व्यवस्थापनको लागि त्यो गऱ्यो भनेदेखि चाहिँ हाम्रो यो फर्मुला मिल्क खाने पनि कम हुन्छ। अनि हाम्रो यो जुन चाहिँ अहिले 55% मात्रै छ बच्चा जन्मेपछि चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने, त्यसलाई चाहिँ हामीले हजुर मात्रै छ त्यसलाई हजुर 45%ले चाहिँ फर्मुला फिडिङै पाउँछ।
55% मात्रै छ, 45% गराउँदैन।
त्यो 55%लाई बढाउनको लागि चाहिँ हामीले यो सुरुवात गरेको।
देखेर नेक्स्ट इयर हामी ब्रेस्ट मिल्क ब्याङ्कको लागि चाहिँ हामी बजेट छुट्याउँछौँ, 2 करोड लाग्ने रहेछ भनेको छ। अब अहिले चाहिँ यो युएसएडवाला ब्याकअप रहेछ त्यहाँ पनि, त्यसले गर्दा गाह्रो हुन्छ कि भनिरहेको अहिले। अदरवाइज हामी ब्रेस्ट मिल्क ब्याङ्क चाहिँ कति ठाउँमा छ? प्रसुतिमा छ।
ब्याङ्क चाहिँ हाम्रो दुई ठाउँमा प्रसुतिमा भयो, अहिले चाहिँ बिपिकेएचएसमा सुरु हुँदैछ।
अब यहाँ हामी गर्छौँ थर्ड टाइम यहाँ
मिल्क ब्याङ्कको लागि चाहिँ करिब करिब 2 करोड हाराहारीको त्यो पास्चराइजेसन मेसिनदेखि लिएर सबै लाग्ने भयो
नारायण
हजुर सबै
हुनाले
हेड अफ
छ, सबै
यहाँ स्टोर चाहिँ के यहाँ पाइन्जेल?
डिपार्टमेन्टबाट चाहिँ फ्रिज गरेर राख्नु पाइयो, अनि चाहिँ दुई पास्चुराइज अनि दिनु पाइयो।
बुझ्यो।
अब यो ब्रेस्ट मिल्क ब्याङ्क भएपछि अरू आमाको पनि पास्चुराइज गरेर मिल्ने भयो।
त्यो चाहिँ पास्चराइजेसनको लागि हामीले प्रसुति 6 महिनालाई स्टोर गर्न सकिन्छ।
अरूलाई पनि
त्यो हेड अफ डिपार्टमेन्ट हो पेडियाट्रिक्सको। के छ कि थप, के थप छ भन्नु पऱ्यो?
नमस्ते, ल राम्रो गर्नुभएको छ।
त्यही नै हो। अब एनआइसीभित्र हाम्रो यहाँभित्र छ अरे एनआइसीमा।
बिआरज्यूलाई, मन्त्रीलाई, मातेज्यूलाई
हामीले बढाउन सक्छौँ। अनि यो चाहिँ यो सेल्फ नै हुन्छ, मदरहरूले आफैले पनि गर्छ।
स्टेराइल टेक्निक पनि हुनु पऱ्यो नि, स्टेराइल टेक्निक।
हजुर त्यसको लागि चाहिँ हात धुने ठाउँहरू त्यो त हामीले उहाँहरूलाई भनिहाल्छौँ, हात धोएर आएर गर्नुहोस् भनेर।
सुरेश प्रधान ब्रिफिङ गर्नु।
बर्नको छुट्टै आइसियु छ।
खोइ कहाँ पुग्यो भन्नु के भयो
हस्पिटल हुनुहुन्छ बिचरा, उहाँको त्यो हातको अपरेसन।
ए यो चाहिँ आइसियुहरू अब आजदेखि यो चाहिँ
ठिक छ,
20% बढेकोलाई आइसियुमा, 20%भन्दा कम भएको।
हजुर।
ल हजुर सर।
यहाँ के सही गर्ने
म चाहिँ हाम्रो प्लास्टिक सर्जन सुरेश प्रधान उहाँले ब्रिफिङ गर्ने ल भन्नु।
हाम्रो फर्स्टमा चाहिँ हामीले 3 बेडको हामीले चलाएको थियौँ तल चाहिँ एउटा सानो क्याबिनमा। अनि जति नै हाम्रो आइसियुको चाहिन्थ्यो हामीले चाहिँ सर्जिकल आइसियुमा हामीले गरेको थियौँ। पछि चाहिँ हामीले के चाहियो भने हाम्रो बर्नको छुट्टै आइसियु, बर्नको छुट्टै वार्ड, अलिकति तपाईँको आइसोलेटेड अनि चाहिँ तपाईँको भेन्टिलेटेड चाहियो भनेर हामीले चाहिँ अहिले हामीले सुरुवाती चाहिँ हामीले 5 बेड जेनरल वार्ड प्लस दुइटाकै हामीले चाहिँ आइसियु भनेर हामीले सुरुवात गरेको छौँ आजबाट। तपाईँकै
कति आइसियुमा कति पर्सेन्टभन्दा बढी जलन भएको आइसियु
हामीले युजली चाहिँ हामीले त्यो पनि हाम्रो अब फुल थिकनेस छ कि त्यसमा भर पर्छ। अब मोर देन 20%हरू छ, 30% छ भने चाहिँ हामीले आइसियुमा राख्नै पर्छ। तर फुल थिकनेस चाहिँ उहाँको चाहिँ मेनली चाहिँ इनहेलेसन इन्जुरी भएर नै हाम्रो इनहेलेसन भएपछि तपाईँको चाहिँ श्वास नलीमा इफेक्ट भएको भएर उहाँले चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने भएको
चन्द्र भण्डारी मान्ने कति पर्सेन्ट थियो सुरेश? इनहेलेसन। ए इनहेलेसन।
भनेको यो पूर्ण क्षमताको छ।
इनहेलेसन। हजुर हजुर, पूर्ण छ। हस्।
अब खाना नखाने, खेलेको खेलेको टोइलेट नजाने गरेर धेरै समस्या हुने,
यो बच्चाले इन्जोय गरे छन्
2 दिन बस्नुपर्ने बच्चाहरू चाहिँ 5 दिन 10 दिन बस्नुपर्ने अवस्था छ। त्यस्तो नहोस् भनेर हामीले यहाँ बस्नु।
हो, उता सानो कोठामा थियो। डमीमा सिकाउने अपरेसन गर्न अरू गर्न त्यो नक्कली मान्छेमा है म्याडम, त्यहाँबाट ल्याबमा सिकाउने, यहाँ चाहिँ नक्कली मान्छे। WHO support गरेको अस्ति हजुरले प्रस्तुति गरेपछि यो नगरेर भएन हामीले नि, काठमाडौँभन्दा के कम भनेर गरिरहेको क्या।
प्रसुतिमा नि
अरू पनि छैन,
अनि पठाउँछौँ। अनि त्यसपछि यो एन्टिनेटलको भयो भने अनि हाम्रो चाहिँ यो फुल टर्मको ल्याएर हामी यहाँ राख्छौँ। अनि त्यसपछि लेबर पनि सुरु भएर अब डेलिभरी गर्ने बेलामा हामी यहाँबाट त्यो रुममा लान्छौँ सर, त्यो बेडमा। अनि यो चाहिँ हाम्रो डेलिभरी अलिकति देखाउनु चाहिँ मिल्दैन के
अलिकति त देखाउनु पऱ्यो नि भनेर के थाहा हुन्छ।
यो चाहिँ हाम्रो लेबर डेलिभरी गराउँछौँ होइन। तर हाम्रो डेलिभरी गराउँदाखेरि यो पोजिसन विभिन्न पोजिसन छ, पेसेन्टको चोइस अनुसार त्यो पोजिसनमा राखिन्छ र कहिलेकाहीँ अलि यहाँ सुचरहरू लाउनु पऱ्यो भने हामीले यो तरिका अनुसार विद्यार्थीहरू त्यो देखाएर त्यो अनुसार हामी यहाँ सुचर लाउन सिकाउँछौँ र कुनै कुनै कन्डिसनमा चाहिँ बच्चाहरूलाई एकदम रिससिटेसन गर्ने कन्डिसन आयो भने हामीले यहाँ राखेर त्यो रिससिटेसन पनि यहाँ गराउँछौँ।
सानो बच्चाको न्युनेट पेल्भिस यिनीहरू चाहिँ पेल्भिस भनेको।
र सबै नर्मल छ, बच्चा आमा सबै ठिक छ भने त्यसपछि हामी सबै नर्मल भइसकेपछि त्यो बेडमा लगेर त्यो रुममा लगेर हामीले त्यहाँ राख्छौँ सर। अनि त्यहाँ राख्दाखेरि चाहिँ हामीले
मलाई पनि पुरा जान्नुभएको थियो, आज देखाउँछु भनेर थाहा पाएको।
यहाँ।
अस्पतालमा केही नयाँ सेवा सुरु गर्ने र केही चलिरहेका सेवालाई विस्तार गर्ने उद्देश्यबाट हामी यहाँ आएका हौँ। खास गरी अहिले मुटु उपचार सेवा हाम्रो यहाँ सुरु भएको छ। क्याथल्याब इन्स्टल गरेर यो कार्यक्रम यो भरतपुर अस्पतालमा सुरु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। हामीहरूले देशका सातै प्रदेशमा मुटु उपचार सेवा विस्तार गर्ने भनेर भनेका थियौँ। आजभन्दा 8 महिना अगाडि हामीले त्यसलाई सार्वजनिक गरेका थियौँ। त्यस अन्तर्गत अब सुदूरपश्चिम प्रदेशमा मात्रै यो सेवा विस्तार गर्न बाँकी रहेको स्थिति छ। अन्यत्र हामीले यसलाई विस्तार गरिसकेका छौँ। अब क्यान्सर सातै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने हाम्रो घोषणा अनुसार 5वटा प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार भइसकेको छ। 2वटा प्रदेशमा पनि हुने क्रम अगाडि बढेको स्थिति छ। त्यसपछि प्रत्यारोपण पनि हामीले सातै प्रदेशमा पुर्याउने भनेर भनेका थियौँ। म यहाँ निर्देशकज्यूलाई भन्न चाहन्छु, प्रत्यारोपणको सेवा पनि तत्काल विस्तार गर्नका निम्ति यो अस्पताललाई त्यो कार्यक्रम अगाडि बढाउन आग्रह गर्न चाहन्छु। त्यसको लागि यो प्रत्यारोपण केन्द्रसँग कुरा भइसकेको छ। त्यसअनुसारको जनशक्ति उपलब्ध गराउने गरी पनि हामीले तयारी गरेका छौँ। प्रत्यारोपणको सेवा पनि यहाँ छिट्टै सुरुवात हुने कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। अब आज यसलाई विस्तार गर्ने सन्दर्भमा अरू थप सेवा पनि विस्तार भएको स्थिति छ। खास गरी यो अस्पताललाई सबै खाले उपचार उपलब्ध गराउन सक्ने क्षमताको अस्पतालका रूपमा विकसित गर्नका निम्ति यहाँको विकास समिति, अस्पताल प्रशासन र मन्त्रालय समेत निरन्तर लागिरहेको छ। र अब हामीले यहाँ बाँकी रहेका अरू कामहरू पनि एकदमै छिटो अगाडि बढाउने कुरा म अनुरोध गर्न चाहन्छु। यो धेरै वर्ष अगाडिदेखि भनिरहेको यो एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा चाहिँ यो खास एकाडेमिक प्रोग्राम यो स्वास्थ्य मन्त्रालयसँग मात्रै सम्बन्धित हुँदैन, यो चिकित्सा शिक्षा आयोगसँग पनि सम्बन्धित हुन्छ। यहाँ एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा अघिल्लो वर्ष नै हामीले पर्याप्त छलफल गरेका थियौँ। यसलाई पनि कार्यक्रममा समावेश गरेर स्वास्थ्य मन्त्रालयको आन्तरिक बजेटबाट यहाँ एमबीबीएस सञ्चालन गर्ने कुरा अगाडि बढाइएको थियो। तर चिकित्सा शिक्षा आयोगबाट यो एकाडेमिक प्रोग्रामका रूपमा यसलाई स्वीकृत गर्नुपर्ने भएकोले त्यो स्वीकृत हुन सकेको स्थिति छैन। त्यसमा एउटा त आर्थिक पक्ष को विषय छ, अर्को हामीहरूले पोखरामा विस्तार गर्यौं, हामी आइसकेपछि राप्तीमा विस्तार भयो। अब यहाँ विस्तार गर्नका निम्ति पोखरा र राप्ती प्रतिष्ठान थियो, यो प्रतिष्ठान नभएको कारणले पनि एकाडेमिक प्रोग्राम अस्पतालले मात्रै चलाउन सक्छ कि सक्दैन, त्यसका लागि प्रतिष्ठान बनाउनु पर्छ कि पर्दैन, यो कुरा एउटा प्रश्नको रूपमा रहेको छ। यसलाई नाम्स अन्तर्गत राखेर अस्पतालले नै सञ्चालन गर्ने गरी अगाडि बढाउन खोजिएको हो। अस्पताललाई एमबीबीएस कार्यक्रम कसैको स्वीकृतिमा सञ्चालन गर्ने अनुमति चिकित्सा शिक्षा आयोगले दिएको छैन। त्यो समस्या अहिले पनि यथावत बाँकी छ। त्यसैले यो कार्यक्रम अगाडि बढ्न नसकेको स्वास्थ्य मन्त्रालयको कारणले होइन। स्वास्थ्य मन्त्रालयले त यसलाई कसरी छिटो चलाउन सकिन्छ त्यसको निम्ति आन्तरिक कोषबाटै रकम व्यवस्था गरेर हामीले अगाडि जान खोजेका छौँ। अझ यहाँको विकास समितिले हामीले विकास समितिको आम्दानीबाट खर्च गर्ने गरी स्वीकृति प्रदान गर्दिन उहाँहरूले भनिरहनु भएको छ। त्यसैले अब अहिले कस्तो छ भने सबैलाई प्रतिष्ठान बनाउने हो भने जस्तै यसलाई प्रतिष्ठान बनाउने र एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने, गेटालाई प्रतिष्ठान बनाउने र एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने, अरू अरू थुप्रैले पनि अब रामराजा प्रसाद सिंह प्रतिष्ठानको रूपमा अगाडि बढिरहेको स्थिति छ। त्यसैले अरूले पनि प्रतिष्ठान बनाएर एमबीबीएस कार्यक्रम सञ्चालन गर्न खोजिरहनु भएको छ। अहिले सरकारी प्रतिष्ठान 7वटा छ, 7 जना भिसी, 7 जना रजिस्ट्रार, 7 जना रेक्टर हुनुहुन्छ। अब अरू 7वटा बढाउने गरी माग भएको छ। त्यसरी नै 7 जना अरू भिसी, रेक्टर र रजिस्ट्रार थप्ने अनि स्वायत्त संस्थाका रूपमा विकास गर्ने अनि ती संस्थाहरूले पदाधिकारीको तलब आफै निर्धारण गर्ने, जसले गर्दा चाहिँ प्रतिष्ठानको खर्च एकदमै धेरै हुने स्थिति बनेको छ। त्यसैले यो अस्पताललाई एमबीबीएस कार्यक्रम सञ्चालन गर्न दिनुपर्छ, प्रतिष्ठानै नबनाएर पनि दिनुपर्छ। त्यसको लागि अब प्रतिष्ठान एकीकृत ऐन अगाडि बढाउनुपर्छ। अब हरेक प्रतिष्ठानमा भिसी, रजिस्ट्रार र रेक्टर होइन, सबै प्रतिष्ठानका निम्ति एउटा भिसी, एउटा रेक्टर, एउटा रजिस्ट्रार, एक सेट पदाधिकारी बनाउने र अस्पतालहरूमा निर्देशक राख्ने। अब त्यहाँ एकाडेमिक पनि प्रोग्राम भएको कारणले डिन राखेर यसको खर्च न्यूनीकरण गरेर अस्पतालले एमबीबीएस पढाइ सञ्चालन गर्ने गरी एकीकृत प्रतिष्ठान ऐनको हामीले प्रस्ताव गर्दैछौँ।
त्यसो त्यो ऐन पास भयो भने यसरी बिरामीको सङ्ख्या पनि आवश्यकभन्दा बढी भएको, पूर्वाधार पनि पुगेको, भौगोलिक हिसाबले पनि आवश्यकता रहेको यस्ता अस्पतालहरूमा एमबीबीएस को कार्यक्रम सञ्चालन गर्न सकिन्छ। यसो भनेर यस वर्ष अब भरतपुरमा एमबीबीएस नआउने रहेछ भनेर नबुझ्नु होला। यसै वर्ष फेरि पनि हामीले भरतपुरमा एमबीबीएस कार्यक्रम सञ्चालन गर्नका निम्ति स्वास्थ्य मन्त्रालयबाट चिकित्सा शिक्षा आयोगलाई प्रस्ताव गरेका छौँ र हामी अस्पताल विकास समितिको र मन्त्रालयको साझेदारीमा यहाँ एमबीबीएस कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। त्यो प्रस्ताव हामीले अगाडि लिएर जाने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। अब खास गरी अस्पतालहरू व्यवस्थित नभएसम्म नेपालको स्वास्थ्य सेवा सुधारिएको महसुस हुन सक्दैन। संविधानमा लेखेको विषय नागरिकलाई उपलब्ध गराउने भनेको अस्पतालले हो। स्वास्थ्य सम्बन्धी विषय मन्त्रीले भाषण गरेर निर्णय गरेर नागरिकले स्वास्थ्य सेवा प्राप्त गर्दैन। गरिएका निर्णयहरूलाई अस्पतालले कार्यान्वयन गरिदियो भने मात्रै नागरिकले स्वास्थ्य सेवा प्राप्त गर्ने स्थिति हुन्छ। हाम्रो अस्पतालहरू पूर्ण क्षमतामा विकसित हुन सकेको स्थिति छैन। त्यसो भनेर सेवा उपलब्ध भएको अवस्था छ भन्न खोजेको होइन। यहाँ जति चिकित्सक हुनुहुन्छ, नर्स हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, यहाँहरूले मेहनत गरेको कारणले अस्पताल चलेको। तपाईँले जे जसरी सेवा गरिरहनु भएको छ, हाइरार्कीमा म मन्त्री नै भए पनि तपाईँको काम मैले गर्न सक्दिनँ। तपाईँसँग भएको क्षमता मसँग छैन। त्यसैले तपाईँहरू विशिष्टकृत क्षमता भएको जनशक्ति हो, त्यसलाई राज्यले रेकग्नाइज गर्न जरुरी छ। त्यस निम्ति हामीले स्वास्थ्य सेवा ऐन आउनुपर्छ, यसलाई निजामती सेवा ऐनबाट छुट्याउनुपर्छ, किनकि यो विशिष्टकृत क्षमता भएको जनशक्ति रहेको ठाउँ हो। विशिष्टकृत भनेर भन्नलाई भनिदिने, तर कहाँनिर विशिष्टकृत भएको महसुस गर्ने स्थिति बनेको छ त। तलब पनि उस्तै छ, आन्तरिक चाहिँ उन्नयनका विषयहरूमा पनि खासै सुविधा छैन, जोखिम न्यूनीकरण गर्ने कुरामा पनि विशेष व्यवस्था छैन, काम गर्ने वातावरण बनाउने कुरामा पनि कानुनी प्रबन्धहरू यथेष्ट रूपमा ल्याइएको स्थिति छैन, इन्सेन्टिभ प्राप्त गर्ने कुरामा पनि थुप्रै कुराहरू गर्न बाँकी छ। त्यसैले यदि विशिष्ट हो भने कानुनी प्रबन्ध पनि त्यस अनुसारको हुनु पर्यो, राज्यको संरचनागत व्यवस्था पनि त्यस अनुसार हुनु पर्यो। अनि उन्नयन गर्ने, कसैले एमबीबीएस पास गर्यो, उसले एमडी गर्यो भने उसलाई र उसको परिवारलाई मात्रै फाइदा हुँदैन, देशलाई पनि फाइदा हुन्छ। एमडी गरेको जनशक्ति देशले पाउने भनेको धेरै ठुलो कुरा हो। त्यसैले राज्यले आफूलाई चाहिने जनशक्ति उत्पादन गर्न राज्यले लगानी गर्नुपर्छ। त्यसैले यो क्षेत्रको जनशक्तिको उन्नयनका निम्ति, व्यक्तित्व विकासका निम्ति, थप क्षमता आर्जन गर्नका निम्ति विशेष व्यवस्था गरिनुपर्छ। त्यसको निम्ति छुट्टै स्वास्थ्य सेवा ऐन जरुरी छ। त्यसको काम हामीले गरिरहेका छौँ। बन्द हुन्छ, तपाईँले बन्द गराउन खोजेको हो। मैले काहीँ भाषण गर्दा अब यसरी नै चल्ने हो भने बिमा बन्द हुन सक्छ भनेको हुन सक्छु। यसरी नै चल्ने हो भने म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने कसैले पनि अब बिमा रोकियो नभनिदिनु होला। त्यसमाथि सरकारी अस्पतालले त्यो भन्नै मिल्दैन। त्यसपछि मेरो आग्रह के हो भने अब अहिले जस्तै यो बजेटमा यसरी नै बिमा चलाउने हो भने 40 अरब रुपियाँ विनियोजन गर्नुपर्छ। सरकारले हामीलाई सिलिङ दिएको छ 10 अरब। 10 अरब दिएर 40 अरबको बकौता कसरी तिर्ने हो? यो अहिलेको बकौता तिर्ने फरफरक गर्ने कुरा त त्यसमा हाम्रो कमिटमेन्ट छ, यो हामी गर्छौँ, तर सधैँ यसरी चल्दैन। यो नचल्नुका कारणहरू के छन् भने यो यसको व्यवस्थापन राम्रो छैन, उपचारै नगरिकन गरे भन्ने, उपचारै नगराइकन गराए भन्ने, चाहिँदै नचाहिकन आवश्यकै नपरिकन होल बडी चेकअप गरिदिने, नचाहिएको औषधि बिमाको नाममा दिने, यसका विभिन्न कारणहरू छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कारण के छ भने यसको कोष यसलाई आवश्यक पर्ने गरी नियमित आम्दानी सहितको छैन। बिमालाई आवश्यक पर्छ 40 अरब, 40 अरब, सरकारले छुट्याउँछ 10 अरब, अनि बकौता नबढेर के हुन्छ त? त्यसैले यदि राज्यले 40 अरब दिन नसक्ने हो भने, राज्यले 10 अरब मात्रै दिने हो भने 30 अरब रुपियाँ बिमाले कसरी जम्मा गर्ने हो? त्यो कुरामा पनि राज्य प्रष्ट हुनु पर्यो। सरकारले 10 अरब दिन्छ, 30 अरब रुपियाँ योगदान गर्न सक्ने नागरिकहरूबाट राज्यले लिनु पर्यो। राज्य कोषले जति आम्दानी गर्छ त्यो आम्दानीबाट एकदमै थोरै 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नु पर्यो। अहिले जस्तै पेट्रोलियम पदार्थ, मालपोत, सिम कार्ड, हैन, कर, भ्याट, यदि राज्यले स्वास्थ्यको दायित्व निर्वाह गर्न खोजेको हो भने राज्यले आम्दानी गर्ने सबै पक्षबाट थोरै रकम बिमा कोषमा जाने व्यवस्था गर्नु पर्यो। अब योगदान गर्ने नागरिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ अनि उपचार गर्ने नागरिकहरू बिमा बोर्डमा हुनुहुन्छ। बिमा बोर्डमा बिमा गर्नेहरू सबै बिरामी हुनुहुन्छ, उहाँको उपचार गर्नुपर्नेछ। उपचार गर्न नपर्नेहरू सामाजिक सुरक्षा कोषमा उपचारका निम्ति योगदान गरिरहनु भएको छ। बिमा भनेको के हो भने 20 जनाको बिमा गरेर 2 जनाको उपचार गर्ने हो। अब बिमा बोर्डमा उपचार गर्ने मान्छे मात्रै भएपछि योगदान गर्ने को हुन्छ त? यो त बिमा प्रणाली अनुसारै भएन नि। त्यसैले जति पनि स्वास्थ्य बिमा छिरलिएको छ, विभिन्न ठाउँहरूमा छ, त्यसलाई एकीकृत रूपमा बिमा बोर्डमा ल्याउनु पर्यो। सामाजिक सुरक्षा कोष, सञ्चय कोष, नागरिक लगानी कोष, परिवार कल्याण कोष, यो सबै बिमा बोर्डमा ल्याउनु पर्यो। राज्यले आम्दानी गर्नेबाट थोरै रकम बिमा बोर्डलाई दिनु पर्यो। त्यसपछि यसमा चाहिँ अब मैले धेरै ठाउँमा भन्दै आएको छु, तलब खानेहरूले पनि केही योगदान गर्ने स्थिति हुनु पर्यो। त्यसपछि यो प्रिमियम के हुन्छ भने सबैलाई जनरल प्रिमियम नगरौँ, तिर्न सक्नेलाई अलि बढी प्रिमियम मागौँ। जस्तै कुनै एउटा व्यवसायी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, उहाँले देशको नियम कानुन बमोजिम केही कमाउनु भएको छ, ट्याक्स तिर्नुहुन्छ, उहाँलाई वर्षको 15,000 रुपियाँ प्रिमियम तिरिदिनुहोस् भनेर उहाँलाई अनुरोध गरौँ। त्यस्ता मानिसहरू नेपालमा 5 लाखभन्दा बढी हुनुहुन्छ। उहाँहरूलाई महिनामा 1300 दिन धेरै गाह्रो छैन। त्यसलाई प्रगतिशील प्रिमियम भनेर बिमासँग जोड्ने कोसिस गरौँ। एउटा जनरल प्रिमियम अहिले 3500 जस्तै, अनि यो दुइटै प्रिमियम तिरेर बिमामा आबद्ध गर्न नसक्ने को हुन् उहाँहरूलाई छुट्याउँ, उहाँहरूलाई छुट्याएर उहाँहरूको प्रिमियमको रकम राज्यले तिर्दिने व्यवस्था गरौँ। त्यसो भएर बिमा कोषलाई सुरक्षित आवश्यकता अनुसारको र नियमित आम्दानी हुने गरी विकास गर्यौँ भने नेपालका 66 लाख घर परिवारलाई बिमामा जोडौँ। बिमामा नजोडिएसम्म मृत्यु दर्ता नहुने, जन्म दर्ता नहुने, नागरिकता पासपोर्ट नपाइने स्थिति बन्यो भने सबै बिमामा जोडिने स्थिति हुन्छ। त्यसरी सबैलाई बिमामा जोड्यौँ भने नेपालको स्वास्थ्य क्षेत्रमा समाजवाद आउँछ। समाजवाद भनेर भाषण गरेर आउने होइन, यस्तो खालको रणनीति नीति अख्तियार गर्यो भने मात्रै समाजवाद आउँछ। त्यसैले अब यो ढङ्गको बिमा प्रणालीलाई विकास गरेर हामीले जान सक्यौँ भने अब राज्यले 4% मात्रै लगानी गरेको छ, यो पनि घट्ने स्थिति छ। युएसएआईडी को सहयोग रोकिएपछि पोषण, खोप अनि यो जागरण कार्यक्रम बन्द हुने स्थिति छ। तर हामी बन्द गर्दैनौँ, स्वास्थ्य मन्त्रालयको आन्तरिक कोषबाटै यसलाई निरन्तरता दिनेछौँ। तर अरू पनि सहयोगका कुराहरू अब घट्ने स्थिति छ। त्यसैले राज्यले कि त 4%लाई 7%मा पुर्याउनु पर्यो, होइन राज्यको त्यो क्षमता छैन भने हामीले प्रस्ताव गरे बमोजिमको बिमा प्रणालीलाई लागू गर्नु पर्यो। त्यसो गरियो भने अस्पतालले यो साना कार्यक्रमहरू जुन विस्तार गर्नुपर्ने हुन्छ त्यो आफै विस्तार गर्न सक्छ। अहिले यही स्थितिमा सबभन्दा बढी विकास समितिले आम्दानी गर्ने अस्पताल मेरो विचारमा भरतपुर बनेको छ जस्तो लाग्छ। त्यसको लागि म यहाँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु।
त्यो बिमा प्रणाली लागू भयो भने चाहिने उपकरण पनि अस्पताल आफैले किन्न सक्छ, पूर्वाधार पनि उसले सरकारको केही सहयोग भयो भने उसले बनाउन सक्छ र जनशक्ति पनि सरकारले दिएको भन्दा थप आवश्यक पर्ने स्थिति भयो भने जनशक्ति पनि उसले थप गर्न सक्छ र राज्यले त्यही 4% पनि लगानी नगरे हुने स्थिति आउन सक्छ। तर यो बिमा प्रणाली चाहिँ लागू हुनुपर्छ। राज्यले सिधै स्वास्थ्यमा 4% 5% लगानी नगरिकन राज्यले चाहिँ बिमा बोर्ड मार्फत लगानी गर्ने स्थिति बन्यो भने यो व्यवस्थित भएर जान सक्छ। आज पनि 17 अरब रुपियाँ सङ्घीय सरकारले विपन्न सुविधा अन्तर्गत उपलब्ध गराएको छ। हामीले यो वर्षदेखि त्यो 17 अरब रुपियाँ सम्पूर्ण रूपमा बिमा कोषमा लगेर राख्दैछौँ। बिमा नभएको मान्छेले नगरेको कसैले पनि अब विपन्न सुविधा प्राप्त गर्दैन। आमा सुरक्षा अन्तर्गतको सुविधा लिन पनि बिमा गरेकै हुनुपर्छ, क्यान्सरको लिन पनि बिमा गरेकै हुनुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्न पनि बिमा गरेकै हुनुपर्छ। त्यसैले यो सम्पूर्ण सामाजिक सुरक्षा मतलब विपन्न सुविधा अन्तर्गतको रकम एकद्वार प्रणालीबाट खर्च गर्ने गरी त्यो त स्वास्थ्य मन्त्रालयले गरेर हुने कुरा भएकोले हामीले त्यो गरिसक्यौँ। त्यो साउन 1 गतेदेखि लागू हुने गरी अगाडि बढाएका छौँ। अब कतिपय कुराहरू स्वास्थ्य मन्त्रालयले मात्रै गरेर नहुने भएको कारणले त्यसलाई सरकारका अरू पक्षसँग, सम्माननीय प्रधानमन्त्रीसँग ज्यूसँग संवाद गरेर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। अब यिनै कुराहरू यहाँहरूका बिचमा राख्दै खास गरी भरतपुर अस्पताल यसको क्षमता अभिवृद्धि भएको छ, यसको आकर्षण बढेको छ। एउटा कुरा के भनिन्छ भने सरकारी अस्पतालमा भिड छ। भिड छ भनेको के हो? धेरै मान्छे आउँछन् भने होइन। धेरै मान्छे किन आए? यहाँको डाक्टरले राम्रो उपचार गर्छ भनेर आए, यहाँ तुलनात्मक रूपमा सस्तो हुन्छ भनेर आए, यहाँ ठगिँदैन भनेर आए, यहाँ विश्वास भएर आए। भिड छ भन्दैन, यहाँ आकर्षण छ भन्नु पर्यो। यहाँ आकर्षण छ, यसलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले यो आकर्षणलाई व्यवस्थित बनाऊ। यसले यहाँ काम गर्ने सबैलाई सामाजिक प्रतिष्ठा दिन्छ। मैले चाहिँ धेरै ठाउँमा भन्ने गरेको छु, यो पृथ्वीमा कोही भगवान छ भने त्यो डाक्टर हो, त्यो नर्स हो, स्वास्थ्यकर्मी हो। चराइरहेको घाउमा मलम लगाउन सक्ने मान्छे सक्ने मात्रै भगवान हो, त्यो यहाँहरूले गर्न सक्नुहुन्छ। तर यदा कदा हाम्रा भगवानहरूमाथि पनि टिप्पणी हुने गरेको छ। पुरा समय अस्पतालमा रहनुहुन्न, अस्पतालको छेउमा फलानु अस्पतालमा काम गर्ने वरिष्ठ चिकित्सक भनेर बोर्ड राखेर काम गरिरहनु भएको छ। यस्ता खालका विभिन्न खाले टिप्पणीहरू छन्। यो टिप्पणी रहित बनाइदिनु होला। यो पूर्ण सत्य होइन, आंशिक कथा यदा कदा छ भने यसलाई पनि अन्त्य गरिदिनुहोस्। र यसमा चाहिँ यो भरतपुरलाई हामीले एकदमै व्यवस्थित गर्न सक्छौँ। यहाँ एमबीबीएस कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ र सरकारी अस्पताल मध्येको भरतपुर अस्पताल सबै सेवा उपलब्ध गराउने क्षमता भएको अस्पताल हो भन्ने कुरा करिब करिब बनेको छ, तर यसलाई व्यवस्थित गर्न जरुरी छ। यो आकर्षणलाई बढाउन जरुरी छ, यो विश्वासलाई बढाउन जरुरी छ। त्यस निम्ति हामी सबै सहकार्य गरौँ। म यही अनुरोध गर्दै अब यो प्रत्यारोपणको छिटो अगाडि बढाइदिन मलाई विश्वास छ। अब कम्तीमा एक महिनाभित्र भरतपुर अस्पतालमा प्रत्यारोपण सेवा सुरु भयो र पहिलो प्रत्यारोपण फलाना फलानाको भयो भन्ने कुरा मैले सुन्न पाऊँ। त्यो कुरा गर्न धेरै गाह्रो छैन। अब हामीले चाहिँ ओएनएम गर्दा यसलाई पनि प्रत्यारोपणको सेवा उपलब्ध गराउने अस्पतालका रूपमा राखेका छौँ। त्यसको लागि नेफ्रोलोजिस्ट यहाँ स्थायी रूपमा दरबन्दीको व्यवस्था हुन्छ। अब यहीँ क्यान्सर अस्पताल भएकोले यसलाई क्यान्सरको विशिष्टकृत अस्पताल अथवा यो के अरे सेवा उपलब्ध गराउने गरी हामीले सूचीकृत गरेका छैनौँ।
मुटुको पनि कार्डियोलोजिस्ट अब त्यसको स्थायी दरबन्दीको यहाँ प्रबन्ध हुन्छ। अब नयाँ ओएनएममा जति सेवा विस्तार गरेका छौँ। अब मिडवाइफ्रीको पनि हामीले यहाँ स्थायी दरबन्दी स्वीकृत गराउँदैछौँ। कोही पनि हुनुहुन्न क्या, ताली नै बजेन। त्यसैले चाहिँ अब हामीले यहाँ पोषणको पनि न्युट्रिसियनको पनि यहाँ चाहिँ दरबन्दी राखेर चाहिँ हामी काम गर्छौँ। सेवा क्षेत्र विस्तार गर्नका निम्ति आवश्यक पर्ने जनशक्तिको उपलब्धताको प्रक्रिया चाहिँ हामीले अबको ओएनएमबाट सुरु गर्दैछौँ र सकेसम्म अस्पतालहरूमा करार अस्थायी हुने स्थितिले यो जनशक्तिलाई सुरक्षित बनाएर त्यसैले एकैचोटि लोकसेवा आयोगबाट 700 डाक्टर लिने, 800 नर्स लिने, त्यही अनुसारको अरू स्वास्थ्यकर्मी प्राविधिकहरू लिने व्यवस्था हामीले गर्न खोजिरहेका छौँ।
आजको मुख्य सेवा शुभारम्भ क्याथ ल्याबको थियो। क्याथ ल्याब भनेको यो हृदयघात, मस्तिष्कघात प्रत्यक्ष बुझ्दाखेरि सबभन्दा सजिलो यो दुईवटा कन्डिसनमा आकस्मिक मानिसको जीव जोगाउनको लागि, जीवन जोगाउनको लागि अत्यावश्यक सेवा हो। त्यो सेवा हामीले सञ्चालन गर्न सकेका थिएनौँ। हामीसँग कार्डियक वार्ड थियो, कार्डियक आइसियु थियो, कार्डियोलोजिस्टहरू लामो समयदेखि हुनुहुन्थ्यो, तर क्याथ ल्याब सेवा शुभारम्भ गर्न नसकेर हामी धेरै बिरामीलाई रेफर गर्नु परेको थियो, यहीँ नजिकैको मेडिकल कलेजमा रेफर गर्नु परेको थियो र आजको दिनदेखि त्यो रेफर गर्नुपर्ने अवस्थाको चाहिँ न्यूनीकरण हुनेछ। र हामीले यो क्याथ ल्याब निर्माण गर्दा कुल खर्च 13 करोड 70 लाख भएको छ र 13 करोड 70 लाख खर्चमा नेपाल सरकारको गत वर्षको बजेटबाट हामीले 7 करोड रुपियाँ प्राप्त गरेका थियौँ। त्यसैको बोलपत्र आह्वान गरे अनुसार हामीले चाहिँ अन्य 5 करोड विकास समितिको मेसिनमा र अन्य यो निर्माण सिभिल वर्क्स सी ब्लकको टपमा हामीले त्यो टोटल फ्लोर नै नयाँ बनाएको हो, अरू स्पेस नभएको हुनाले त्यो बनाउने सन्दर्भमा 1 करोड 20 लाख त्यहाँ खर्च भएको छ र यसले गर्दा टोटल 13 करोड 17 लाखमा हाम्रो यो क्याथल्याब सेवा स्थापना भएको छ र यो आजको मितिदेखि मन्त्रीज्यूले चाहिँ शुभारम्भ गरेपछि यसको अब यसको कार्य सुचारू हुन्छ र यो बिरामीहरूलाई द्रुतति द्रुत उपचार दिने, जीवन बचाउने र यसको प्रभावकारिता विस्तार गर्ने, सेवालाई विस्तार गर्ने काम अब दुई चारजना कार्डियोलोजिस्ट साथीहरू हुनुहुन्छ, चारजना कार्डियोलोजिस्टहरूको हातमा नै यो भर पर्छ र हामीलाई लाग्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हृदयघात, मस्तिष्कघात जस्ता यो प्रविधिबाट हुने उपचारबाट चाहिँ वञ्चित भई आफ्नो ज्यान जोखिममा पार्नुपर्ने छैन। त्यसै गरी अरू जुन burn ward, LMU, fertility clinic, simulation lab यी आदि इत्यादि कुराहरूमा मेसिनरी औजार उपकरण भरतपुर अस्पताल आफैले 80 लाखको खरिद गरेको छ, जसमा भेन्टिलेटरहरू, पाइपलाइन, अक्सिजन पाइपलाइन, फ्रिज, बेडहरू, माइक्रोस्कोप, इसिजी आदि इत्यादि गर्दा 80 लाख खर्च भएको छ भने फर्निचरमा 12 लाख र अन्य टुक्रे निर्माणमा 12 लाख गरी टोटल 2 करोड 24 लाख रुपियाँ हामीले अस्पताल विकास समिति तर्फबाट थप खर्च गरेका छौँ। यो एलएमयु ल्याक्टेसन म्यानेजमेन्ट युनिट र सिमुलेसन ल्याबको लागि युनिसेफ र डब्लुएचओले सहयोग गरेको थियो स्वास्थ्य विभाग स्वास्थ्य मन्त्रालय मार्फत। त्यसै आज जुन सेवाहरू हामी शुभारम्भ गऱ्यौँ त्यसमा प्रत्यक्ष लगानी, नगद लगानी, त्यसमा यो युनिसेफको र डब्लुएचओको र स्वास्थ्य विभागको अन्य खर्चको मूल्य हामीलाई थाहा भएन। त्यो बाहेक चाहिँ टोटल कम्तीमा पनि मूल्य 16 करोड 4 लाखको सेवाहरू, त्यो खर्चको सेवाहरू आज हामीले शुभारम्भ गर्न सफल भएका छौँ। र साथै यसमा अहिले छुटेको प्याक्स सिस्टम जुन श्रीमान मन्त्रीज्यूले आफ्नो कार्य प्रारम्भ गरेपछि नै उहाँले यो सिटी स्क्यान, एमआरआई जस्ता जुन हार्ड कपी लिएर बोकेर हिँड्नुपर्ने, त्यसमा विदेशबाट निर्यात हुने र अत्याधिक राज्यको लगानी खर्च हुने, यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर भन्नुभएको थियो कार्यक्रममा। त्यसैलाई हामी चाहिँ त्यसैबाट हामीले आफ्नो यो कार्यक्रम सुरु गरेर प्याक्स सिस्टम लागू गरेका छौँ। त्यो चाहिँ सफ्टवेयर सिस्टम हो। यसले गर्दा वार्डको सबै वार्डको के अरे हस्पिटलको सबै वार्ड युनिटहरूमा जहाँ हामीले कम्प्युटर राखेका छौँ, सबै ठाउँमा कम्प्युटर राखिसकेका छौँ। त्यहाँ चाहिँ अब हामीले इन्डोर बिरामीलाई हामीले त्यो हार्ड कपी दिएर जान्नौँ, हार्ड कपी बोकाएर पठाउँदैनौँ। त्यसले गर्दा यो विदेशबाट आउने जुन खर्च छ मन्त्रीजीले भनेअनुसार यो आधी नै हाम्रो खर्च हुनेछ। अहिले नै विगत 3-4 महिनादेखि नै हाम्रो चाहिँ यो फिल्म मगाउने प्रवृत्ति 1/3 घटिसकेको छ। अब आजबाट त अझ बढी घट्छ र कम्तीमा पनि 50% त डाउन चाहिँ हामी यो असारसम्मै गर्छौँ भन्ने हामीलाई लागेको छ। र आज श्रीमान मन्त्रीज्यूले र यस कार्यक्रमका अध्यक्षज्यूले जाहेर गरे अनुसार हामी कार्यक्रमलाई लामो बनाउँदैनौँ। मैले पनि आफ्नो कुरालाई धेरै यहाँ प्रस्तुत गर्दिनँ। मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा मैले विभिन्न समयमा प्रस्तुत गरिराखेकै छु। मन्त्रीजी, हाम्रो यो गत वार्षिकोत्सवमा 2081 चैत 25 गते 69औं वार्षिकोत्सवमा यहाँले मन्त्रालयमा आशय व्यक्त गरेको कार्यक्रममा सुनेर हामीले यस अस्पताललाई खुला प्लास्टिक झोला निषेधित क्षेत्र घोषणा गरिसकेका छौँ र यो काममा हामीले विगत 6 महिनादेखि गर्दै आएका छौँ। जब हजुरले चाहिँ स्वास्थ्य मन्त्रालयमा अस्पतालहरू खुला प्लास्टिक झोला निषेधित क्षेत्र हुनुपर्छ भनेर घोषणा गर्नुभएको थियो, त्यसैलाई उद्धृत गर्दै हामीले त्यो कार्य पनि सम्पन्न गरिसकेका छौँ र त्यो दिनको प्रमुख अतिथि मन्त्री श्री कुन्दनराज काफ्लेज्यूबाट हामीले यो घोषणा सभा त्यो दिन प्रस्तुत गरिसकेका छौँ र हामी त्यही दिशामा उन्मुख छौँ। तर यो खुल्ला प्लास्टिक झोला निषेधित क्षेत्र भनेको ट्रमा सेन्टर सुरु भइसकेपछि यो हस्पिटल 700 बेडको हुनेछ। सरुवा रोग ट्रमा सेन्टर सुरु भएपछि र टिचिङ हस्पिटल र वीर अस्पताल एक्सपान्डेड वीर अस्पताल भनेको पनि 700 बेड नै हो। त्यसले गर्दा हामी पहिलो हस्पिटलको लाइनमै हुनेछ अब 6 महिनामा। यो कुरा मैले जाहेर गर्न चाहेँ। त्यसै गरी स्पाइन इन्जुरी सेन्टर हाम्रो यो 2082 सालमा सम्पन्न हुँदैछ, भवन बनिसकेको छ दोस्रो तल्लाको र त्यसपछि यो पहिलो हो सरकारी अस्पतालमा स्पाइन इन्जुरी सेन्टर छुट्टै हुनु भनेको यो पहिलो हो र अरू प्राइभेटमा पनि एउटा साँगामा प्राइभेटले गरे बेगर आउँदैन छैन। त्यसले गर्दा हामी यो सेवा विस्तारकै क्रममा छौँ। सेवा विस्तारकै क्रममा हुँदाखेरिका थोरै समस्याहरू पनि छन्, त्यो हामी सबैलाई जाहेरै छ। त्यही पनि मलाई उद्धृत गरेर मात्रै मैले आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे, यो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे कुरा छ जुन 2078 सालमा नै मन्त्रालयमा पेस गरेको, हिजो मात्रै मन्त्री परिषदबाट निर्णय भएको हामीले खबर पाइयो। डडेलधुरा अस्पताल, गेटा अस्पताल, तपाईँको बिमा बोर्ड र अर्को कुन 4 ठाउँको चाहिँ ओएनएम सर्वे पारित भएछ, हाम्रो चाहिँ छुटेछ मन्त्रीजी। यो मैले मन्त्रीले जाहेर गर्न चाहेँ। हामी अत्यन्त चापमा छौँ। यति धेरै सेवाहरू अब हामी 6 महिनामा सुरु गर्दैछौँ। सेवा सुरु गर्ने भनेपछि जनशक्ति चाहियो हजुर, सधैँ विकास समितिबाट ठेकेदारबाट लिएर त गुणस्तरीय सेवा त दिन सकिन्न र त्यसमा कानुनी जटिलता छ। आफ्नो कर्मचारी कसरी सिलेक्ट गर्ने, कर्मचारीलाई कसरी चाहिँ करार रिन्यू गर्ने, यो चाहिँ यसमा पनि व्यापक एकरूपता छैन। त्यसले गर्दा हामीलाई कानुनी झन्झट पनि पर्ने गरेको छ। त्यसले गर्दा अब हामी प्रथम अस्पतालको लाइनमा छौँ 6 महिनामा। टिचिङ हस्पिटल, वीर अस्पताल जुन अहिले 700 बेड छन्, हामी 600 छौँ भने अब हाम्रो 6 महिनामा हामी 100 बेडमा जान्छौँ। 50 बेड ट्रमा, 50 बेड सरुवा रोग। अनि हामी कुन जनशक्तिले हामीले चाहिँ यत्रो धेरै ठुलो अस्पताल सञ्चालन गर्ने, यो हामीलाई महत्त्वको कुरा छ। र हिजोको मन्त्री परिषदको निर्णय पनि 4 अस्पतालमा थप्ने भन्ने आएको हुँदा मैले मन्त्रीलाई यो कुरा जाहेर गर्न चाहेँ। र शैक्षिक कार्यक्रमको हकमा चाहिँ मन्त्रीलाई सबै थाहा छ, एमबिबिएस कार्यक्रमको लागि पूर्णै नीति कार्यक्रममा आएको हो। यसपालि गेटा थपिसकेको छ सायद नीति कार्यक्रममा। हाम्रो चाहिँ नीति कार्यक्रममै आउनु त पर्दैन, तर हामीले चाहिँ विकास समितिले निर्णय गरिसकेका छौँ। पहिलो वर्ष 5 करोड रुपियाँ हामी आफै लगानी गर्छौँ, तर हामीलाई चाहिँ एमबिबिएस कार्यक्रम चलाउन पाइयोस् भनेर मन्त्रीलाई यो जाहेर छ। मैले यहाँ सबैको अगाडि यसलाई खुलस्त गर्न पनि चाहेँ। र अर्को बजेट र सिलिङको कुरा छ। बजेट यो अस्पतालको बजेट 2 वर्ष अगाडिसम्म 79 करोड मात्रै थियो सिलिङ, जुन कि अहिले जुन कोशी अस्पताल, नारायणी र यो भेरी अस्पतालहरू छन् तिनीहरू पहिला ठुला थिए, हाम्रो अस्पताल सानो थियो। त्यहाँ चाहिँ पहिला 39 करोडभन्दा बढी पहिलेदेखि आउँथ्यो सिलिङ। हाम्रो अस्पतालले 39 करोडको जिल्ला अस्पताल लेभलको नै ठानेर अहिलेसम्म सिलिङ दिइन्छ, जबकि उनीहरूभन्दा हामी डबल भइसक्यौँ। कोशी अस्पताल 300 बेडभन्दा बढी चलेको छैन, भेरी अस्पताल 200देखि चलेको छैन, नारायणी अस्पताल 150देखि चलेको छैन। हामी 600मा 92% अकुपेन्सीमा अस्पताल चलाएका छौँ। तर बजेटको सिलिङ चाहिँ अर्थ मन्त्रालयले अब अहिले पनि पोहोर 43 करोड बनाएको थियो, अहिले झन् 4 करोड फेरि घटाइदिएको छ। हामीले अस्ति विभिन्न चरणको चाहिँ बहसमा हामीलाई कम्तीमा त 5-7 करोड त सिलिङ घटाइनु हुँदैन भनेर सचिव लगायत हामी अर्थ मन्त्रालयको उपसचिव सचिवसम्मलाई एकदमै धेरै अनुरोध गरेका छौँ। हाम्रो त 52-53 करोड त हाम्रो नियमित चालु खर्च नै हुन्छ। अब एकदम गाह्रो अवस्था छ, यो पनि मैले जाहेर गर्न चाहेँ। जग्गाको विषयमा बोल्न चाहिनँ, जग्गाको इस्यु धेरै टड्कारो छ, मन्त्रीलाई थाहा छ। मन्त्रीले स्पष्ट निर्देशन चाहिँ नदिएसम्म अथवा यहाँका राजनीतिक पार्टीहरूले स्पष्ट अडान नभएसम्म चाहिँ जग्गाको इस्यु अस्पतालको प्रशासनिक लेभलबाट समाधान हुन सक्दैन। र मैले आफ्नो कुरा टुङ्ग्याउँदै मन्त्री समक्ष, माननीयज्यू समक्ष जाहेर गर्न चाहेको कुरा, अहिले पनि नेपालमा टिचिङ हस्पिटल, वीर अस्पताल, हामी जस्तो सङ्घीय अस्पतालमा जति बिरामीहरू आउँछन् त्यति त्यसको आधी बिरामी दिल्लीका राजीव गान्धी अस्पताल, दिल्लीका मेदान्त अस्पताल र अपोलो अस्पतालमा अहिले पनि गइरहेका छन्। त्यसले गर्दा अहिलेको हाम्रो सङ्घीय अस्पतालहरू कम्तीमा पनि सङ्घीय अस्पतालहरूको आवश्यकता भनेको बढी से बढी निःशुल्क कार्यक्रमहरू घोषणा गर्नु नभई भइरहेका कार्यक्रमहरूलाई बढी सुदृढीकरण गर्नु र गुणस्तरीय सेवा दिनु, जसले गर्दा बिरामी हामीले रिटेन्सन गर्न सकौँ र बिरामी चाहिँ दिल्ली बेङ्गलोर जान नपरोस् भन्ने ध्येय चाहिँ कम्तीमा यो एपेक्स हस्पिटलमा राख्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। यति भन्दै मैले आफ्नो कुराहरू टुङ्गाएँ। धन्यवाद। र यसपछि मैले माननीय उत्तम जोशीज्यूलाई आफ्नो शुभकामनासहित आफ्नो छोटकरी भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ डाक्टर साहबलाई।
भरतपुर अस्पतालको क्याथल्याब लगायत विभिन्न कार्यक्रमको भरतपुर अस्पतालले आज महत्त्वपूर्ण सेवा काठमाडौँ पछि चितवनको भरतपुरको सङ्घीय अस्पतालमा आज क्याथल्याब लगायत विभिन्न सेवाहरू सुरुवात गरेको छ। यसबारेमा भरतपुर अस्पताल सिंह परिवारलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। माननीय मन्त्रीज्यूको गरिमामय उपस्थित छ। माननीय मन्त्रीज्यू मन्त्री हुँदादेखि आजसम्म निरन्तर रूपमा स्वास्थ्य क्षेत्रलाई कसरी व्यवस्थित बनाउने, स्वास्थ्य क्षेत्रलाई सरल र गुणस्तरीय सेवा कसरी प्रदान गर्न सकिन्छ भन्ने दृष्टिकोणका साथ निरन्तर रूपमा लागिरहनु भएको नेपाल सरकारका मन्त्रीहरूमा सबभन्दा क्रियाशील मन्त्रीको रूपमा स्थापित बन्नुभएको छ र स्वास्थ्य क्षेत्रलाई सुधार्ने क्रममा पनि उहाँ निरन्तर रूपमा लाग्नु भएको छ। मेरो आफ्नो पनि अनुभव छ। मैले 9 महिना बागमती प्रदेशको स्वास्थ्य मन्त्री रहँदाखेरि स्वास्थ्य क्षेत्रमा आफूले धेरै कार्यक्रमहरू मन्त्रालयबाट हुने, निर्णय हुने र कार्यान्वयन तल्लो तहमा अस्पतालहरूमा कार्यान्वयन चाहिँ अत्यन्त कम हुने गर्छ। तथापि मन्त्रीज्यू आफै नै कार्यान्वयनको पाटोमा पनि त्यतिकै आफूले ध्यान दृष्टिले पुर्याउनु भएको छ। भरतपुर अस्पतालमा डाक्टर कृष्ण पौडेल लगायत यहाँको सम्पूर्ण टिम, यहाँको अस्पताल विकास समिति, यहाँका सबैको महत्त्वपूर्ण सहयोग छ भरतपुर अस्पताललाई। आज भरतपुर अस्पताल हामीले हेर्दा हेर्दै भरतपुर अस्पताल आज यी सेवाहरू दिन सक्ने बनेको छ। भरतपुर अस्पताललाई अझ थप व्यवस्थित गर्नुपर्नेछ, अझ राम्रो बनाउनु पर्नेछ, अझ राम्रो गुणस्तरीय सेवा दिनुपर्नेछ। गुणस्तरीय सेवा दिँदा दिँदै काहीँ न काहीँ दिनका ठुलो अस्पताल बनिसकेपछि दिनका एक दुईटा घटनाहरू आइरहन्छन्, सामूहिक सम्झना आइरहन्छन्। हामी जनप्रतिनिधिहरूलाई पनि भनिराखेका हुन्छ, यहाँको राजनीतिहरूलाई पनि भनिराखेको हुन्छ, केही न केही घटनाहरू घटिराखेको हुन्छ। तथापि त्यो हुँदाहुँदै पनि भरतपुर अस्पतालले धेरै कुरामा अगाडि बढेको छ। यसमा मन्त्रीजीले अझ यसलाई थप गर्नुपर्ने छ, यसलाई थप व्यवस्थित गर्नुपर्ने छ। मेसो डाक्टर साहबले भनेको जस्तै यसलाई हामीले पोहोर सालै आयो आयो भयो भयो भनेको हामीले एमबिएस सञ्चालन गर्न सकेका छैन। हाम्रो यो भरतपुरको मोटो नेपालकै बीच भागमा रहेको मेडिकल सिटीको रूपमा अगाडि बढेको भरतपुरलाई यसलाई हामी सबैको गहनाको रूपमा हामीले यसलाई लिएका छौँ। हामी यहाँका सबै जनप्रतिनिधि लिएका छौँ। त्यस कारणले हामी सबैको दायित्व छ। मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, अब बजेट पनि आउँदैछ, योचोटि चाहिँ कुनै पनि हालतमा यो मानेमा त्यो मानेमा यहाँ चाहिँ एमबिएस क्लास चाहिँ नआउने भन्ने कुरा हुनु भएन। मन्त्रीज्यूले यसलाई गम्भीर रूपमा लिएर म आग्रह गर्न चाहन्छु, यहाँको एउटा जनप्रतिनिधि भएको नाताले एमबिएस चाहिँ यहाँ यो शैक्षिक क्षेत्रबाट नै सञ्चालन हुने गरेर यसलाई ल्याउनको लागि, यसलाई अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु। तपाईँले जुन मेहनत र जुन तर्फबाट लागिरहनु भएको छ स्वास्थ्य क्षेत्रमा, त्यसले आम नागरिकहरूलाई भेटेको छ, केही न केही आम नागरिकले प्राप्त गरेको छ। तर आम नागरिकहरूले प्राप्त गर्ने कुरालाई स्वास्थ्य क्षेत्रमा धेरै कुराहरू गरेको जस्तो अनुभूति हुन्छ। तर एउटा कुरा बिग्रिँदाखेरि धेरै कुरा बिग्रिन्छ, फेरि मैले गर्न सकिनँ रहेछु भन्ने कुराहरूको भान हुन्छ। तथापि मन्त्रीज्यूको अहिलेको जुन क्रियाशीलताले देशभरिका स्वास्थ्य संस्थामा जुन उत्साह छ, जुन उमङ्गका साथ नयाँ कार्यक्रमहरू आखिर अहिले डाक्टर साहबले भन्नुभएको छ, कृष्ण डाक्टर साहबले पहिला मलाई पनि भन्नुहुन्थ्यो, धेरै निःशुल्कको कार्यक्रमले मात्रै राम्रो हुँदैन भनेर भन्नुहुन्छ कृष्ण डाक्टर साहबले। हामी राजनीति गर्ने मान्छे, हामी आम नागरिकसँग जोडिन चाहन्छौँ। हामी आम नागरिकहरूले स्वास्थ्य जस्तो क्षेत्र हामीले राज्यले सरकारले निःशुल्क गर्नुपर्ने ठाउँमा हामीले केही न केही विषयहरूलाई हामीले निःशुल्क गरेर आम नागरिकहरूले निःशुल्क पाउन् भन्ने चाहना हाम्रो हुन्छ। जनप्रतिनिधिले हामीले यो चाहिँ कुराहरू तपाईँलाई निःशुल्क दिएका छौँ, यो कुरा भन्न नपर्ने हो, निःशुल्क सबैलाई निःशुल्क हुनुपर्ने, सबै राज्यले त्यतिसम्म गर्नुपर्ने हो। तथापि त्यो नगर्दाखेरि केही नै कार्यक्रमहरू माननीय मन्त्रीज्यूले पनि धेरै कार्यक्रमहरू घोषणा गर्नुभएको छ। मैले बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्री रहँदाखेरि आज क्याथल्याब बनेको छ। 1,10,000 रुपियाँ बागमती प्रदेशका जोसुकै बिरामीहरू हृदयघात हुँदा मस्तिष्कघात हुँदाखेरि यहाँ भरतपुर अस्पतालमा उपचार गर्न आउनुभयो भने त्यति बराबरको छुट पाउने व्यवस्था पोहोर सालबाट नै हामीले सम्झौता गरेका छौँ। औषधि पनि निःशुल्क पाउने व्यवस्था छ। थुप्रै कार्यक्रमहरू सङ्घीय सरकारका, प्रदेश सरकारका कार्यक्रमहरू यो अस्पतालहरूमा लागू भएको छ। हामी सधैँ निरन्तर रूपमा यसमा लाग्नेछौँ। यो अस्पतालभित्र रहेका धेरै जग्गाहरूको पनि समस्या छ माननीय मन्त्रीज्यू। यहाँ हामी यो माउ बनेको भरतपुर अस्पताल अहिले आफूले जग्गा पुगिराखेको छैन। अब ती कुराहरूलाई पनि हामीले मिलाउनु पर्नेछ। समस्या छ। यो समस्याको लागि हामी निरन्तर रूपमा यहाँका जनप्रतिनिधि अस्पतालहरूको बिचमा पनि छलफल नभएको छैन, तर यसलाई हामीले ठोस निष्कर्षमा हामीले निकाल्न सकेका छैनौँ। यसलाई पनि सम्भव भएसम्म तपाईँकै नेतृत्व हुँदाखेरि भरतपुर अस्पतालमा रहेको यहाँ आँखा अस्पताल छ, सिटिबिटीको कलेज छ, हामीले निजी मेडिकल कलेजलाई पनि जग्गा दिएका छौँ। थुप्रै समस्याहरू छन्, जग्गाको पनि समस्याहरू छन्। यहाँ यो जग्गाको समस्याहरू पनि बेला बखतमा उठ्ने गर्छन्। यसलाई पनि हामीले समस्याको समाधान गर्नुपर्नेछ। यो समस्याको समाधान गरेर बृहत्तर गुरु योजना अनुरूप यहाँको सेवालाई थप व्यवस्थित गर्दै अगाडि बढ्यौँ। हामी सबैको साथ र समर्थन रहनेछ।
माननीय मन्त्रीज्यूले हामीलाई प्रत्येकचोटिको भेटमा तपाईहरुले कहिले यो कार्यक्रम सुरु गर्नुहुन्छ, क्याथल्याब कहिले सुरु गर्नुहुन्छ र अहिले पनि अब तपाईहरुको ट्रमा सेन्टर कहिले चल्छ, अघि नै भनिसक्नु माननीय मन्त्रीज्यूले। अब तपाईहरुले मृगौला ट्रान्सप्लान्ट सुरु गर्नुपर्छ, एमबिबिएसको कुरा पनि क्लियर गरिसक्नु भएको छ र वार्षिक उत्सवमा र मैले नै कुरो राखेको थिएँ। अबको हाम्रो यो वर्षको आगामी वर्षको मूल उद्देश्य भनेको दुईटा कुरा, एउटा एमबिबिएस जसरी पनि ल्याउनुपर्छ र अर्को मृगौला ट्रान्सप्लान्ट ल्याउनुपर्छ, त्यो हामीले सेवा सुरु गर्नुपर्छ भनेर मैले राखेको पनि थिएँ। त्यही अनुसार माननीय मन्त्रीज्यूको सधैँ हामी जति उत्साहित भएर जान्छौँ त्यसमा अझ थप उत्साह उहाँले प्रत्येकचोटि जाँदा हामीलाई थपिदिनु भएको छ र यहाँ आउँदा पनि अब एक महिनाभित्र भन्नुभएको छ हामी त्यो सेवा शुभारम्भ गर्न हामी कन्टिन्यू हिसाब किताबले टेक्निकल्ली के कुराले अड्केको छ त्यसलाई हामी खुलाउनेतर्फ अघि बढ्छौँ र भोलि ट्रान्सप्लान्ट गरिसकेपछि केही कुरा टेक्निकल्ली हामीले गर्न नसक्ने कुरा, टिम बोलाउनु पर्ने कुराहरू रह्यो भने हामीले माथिको टिमसँग मान्य मन्त्रीज्यूले भनिसकेपछि हामीलाई धेरै सजिलो हुन्छ अब त्यो कोअर्डिनेसन गर्नको लागि पनि। त्यसको लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु र एउटा खुसीको कुरा मान्य मन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु, यो वर्षको साउन महिनाबाट भरतपुर अस्पतालमा विगत 5 वर्ष जसको 5 वर्ष पुगेको छ, चाहे उहाँ ज्यालादारी हुनुहोस् चाहे उहाँ करार हुनुहोस्, उहाँहरू सामाजिक सुरक्षा कोषमा अस्पताल विकास समितिले नै लगेको छ। करिब 200 जना मान्छे अहिले सामाजिक सुरक्षा कोषमा गइसक्नु भएको छ। त्यसले गर्दा अब भविष्य सुरक्षित भएको छ। 60 वर्ष पुगेपछि पेन्सन, त्यसपछि उपादान पाउने कुराहरू अब अस्पतालले आफै कमाएर आफैले कर्मचारीहरूलाई खर्च गर्दैछ। र मान्य मन्त्रीज्यूले भनिसक्नु भएको छ कि अब केही कर्मचारीहरू, केही डाक्टरहरू, केही नर्सहरू आउँदै हुनुहुन्छ। त्यो आउने कुरामा हामीले पनि अनुरोध गरेका छौँ, एकैचोटि हुन सक्दैन, कम्तीमा पनि 20% प्रति वर्ष। हाम्रो ओएनएम सर्वेले भनेको 1087 500 बेडको लागि, यदि त्यसलाई 600मा लग्यो भने 1350 हुन्छ। अहिले 1246 कर्मचारी यहाँ टोटल डाक्टर नर्स गरेर सबै गरेर आबद्ध हुनुहुन्छ भने कम्तीमा हामीले 20%लाई एक वर्षमा गर्न सकियो भने हामीले अरू धेरै सेवाहरू अझ थप्दै लान सक्छौँ र यो सेवालाई अझ परिष्कृत र परिमार्जित हिसाब किताबले। अघि म त्यहाँ मान्य मन्त्रीज्यूलाई एयरपोर्टमा स्वागत गर्न बस्दै गर्दा एकजना बिरामीले लेख्नुभएको कुरा हाम्रो साथीले देखाउनु भएको थियो मलाई, 30 जनाभन्दा कोटा तोक्नु भएको छ अनि तपाईँ सेवा दियो भनेर मक्ख पर्नुहुन्छ भनेर चाहिँ हाम्रो कमेन्टमा लेख्नु भएको रहेछ, साथीले मलाई देखाउनु भयो गणेशजीले। अनि मैले भने ठिक छ, उहाँको कुरा पनि ठिक हो, हामी कार्डियोलोजिस्ट मागिरहेको छौँ, पाएका छैनौँ। हामीले 150% चाहिँ 100को 50% कार्डियोलोजिस्टलाई थप गरेर दिएका छौँ, तथापि पनि हामीले पाएका छैनौँ। सङ्घीय सरकारबाट त्यो कुराहरू चाहिँ हामीलाई डाक्टरहरूलाई अघि नै भनिसक्नुभयो, कहीँ बेसु मात्रै हुनुहुन्छ, यहाँ त सुगम नै छ, यहाँ अरू डाक्टरहरू पनि आउनुभयो भने डाक्टरले 30 जना हेर्ने भनेको 60 जना हो। हिजोको रिपोर्ट पनि हेर्नु पऱ्यो, सबै हेर्नु पऱ्यो। 5 घन्टामा 60 जनाभन्दा कति हेर्न सक्नुहुन्छ र दिमागले कति धान्छ। ती कुराहरूलाई पनि मध्यनजर गर्दै यी सबै कुराहरूलाई मिलाएर लानुपर्नेछ। उहाँले भन्नुभएको कुरो पनि सत्य हो, हामीले गर्न नसकेको परिस्थितिले नदिएको कुरा पनि सत्य हो। यी सबै कुरालाई अझ परिष्कृत परिमार्जित गर्दै अहिलेको 21औं शताब्दीको स्वास्थ्यले डिमान्ड गरेको कुरा र अहिले फेरि के भयो भने धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश हुने, उहाँबाट चाहिँ उहाँकै जस्तो ठ्याक्कै यहाँ पाउन पाए हुन्थ्यो भन्ने त्यो खालको चाहिँ एटेन्सन चाहिँ खोजिरहेको हामीले पाउँछौँ। र धेरैको अघि म एयरपोर्टमा बस्दा बस्दै एकजनाले फोन गर्नुभयो, फलाना डक्टरलाई चाहिँ पालो छिटो गरिदिनु पऱ्यो हजुरले भने हुन्छ भन्नुभयो। म सम्भवै छैन, म गर्नै सक्दिनँ भने सबैजनाले सुनिरहनु भएको थियो। यो खालको चाहिँ आग्रह पनि हामीले धेरै पाउने गरेका छौँ। यो समाजकै उपज हो। यो समाजमा मलाई चाहिँ चाँडै चाहियो, अर्कोलाई ढिलो भए नि हुन्छ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ हामी लाइन बस्न सक्नुपर्छ सबै ठाउँमा र लाइन बसेर नै सेवा लिन सक्नुपर्छ भन्ने कुरा चाहिँ अघि बढ्यो भने मात्रै सेवा दिने डाक्टर, नर्स लगायत सबै स्वास्थ्य कर्मीहरू पनि खुसी हुनुहुन्छ, सेवा पाउने नै खुसी हुनुहुन्छ। बरु अहिले एकजनाले भन्नुभयो रिपोर्ट पाउने ठाउँमा त्यहाँ बस्दा बस्दै त्यो पङ्खा त घुमाएर रहन्छ रिपोर्ट लिने ठाउँमा भन्नुभयो। ल ठिक छ, त्यसो भने पङ्खा के रहेछ हेरिहाल्नु पऱ्यो, किन घुमेको रहन्छ भनेर हामीले त्यहाँबाट टेस्ट गरेर ल साथीहरू गर्नुहोस् है किन घुमाएर रहन्छ, कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ हामी अघि बढ्न सक्छौँ। तर हुँदै नभएको चिजलाई चाहिँ अहिले चाहियो भन्ने कुरालाई चाहिँ हाम्रो परिस्थितिले पनि दिनु पऱ्यो, त्यसमा अघि बढ्छौँ। अर्को कुरा मान्य मन्त्रीज्यूलाई एमबिबिएसको विषयमा अलिकति, मान्यज्यू एमबिबिएसको विषयमा अस्ति पनि हाम्रो सचिवज्यू पनि यहाँ आउनु भएको थियो र धेरै डाक्टर फ्याटर्निटीहरू जम्मा हुनुभएको अवसरमा चाहिँ छलफल भएको थियो। एमबिबिएस 2079 साल चैत्र 10 गते न्याम्सको चाहिँ हामी आङ्गिक कलेज बन्यौँ, हामी र भेरी। र त्यो बनिसकेपछि गत साल नीति तथा कार्यक्रममा यो प्रश्न उठाउनु, नीति तथा कार्यक्रममा नै आयो, बजेटमा जम्मा 5 करोड भरतपुर अस्पताल, वीर अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 5 करोड रकम आयो र त्यो रकम थप विनियोजन गर्नुपर्ने थियो। र हाम्रो त अर्को बाँकी नै के थियो भने चिकित्सा शिक्षा आयोगले अनुमति दिनुपर्ने थियो। र चिकित्सा शिक्षा आयोगले के भन्छ भने चिकित्सा शिक्षा आयोगकै अनुरोधमा हामीले के गर्यौँ भने यहाँ भ्याकेन्सी एनाउन्स समेत गऱ्यौँ हाम्रो अञ्जन डाक्टर साहबको अनुरोधमा, र यहाँ विभिन्न फ्याकल्टीको लागि भ्याकेन्सी पनि एनाउन्स गऱ्यौँ। तर त्यो आखिर हामीले चाहिँ फेरि नोटिस जारी गरेर फिर्ता पठाउनु पर्यो। उहाँले नै भन्नुहुन्छ पाउनुहुन्छ, तपाईँहरूले नपाउने कुरै छैन। त त्यसकारण म माननीय मन्त्रीज्यूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने चिकित्सा शिक्षा आयोग, न्याम्स, भरतपुर हस्पिटलको एउटा संयुक्त मिटिङ हजुरले मन्त्रालयमा आह्वान गरिदिनु भयो भने यदि चिकित्सा न्याम्सबाट हामीलाई हुँदैन भने हामीलाई अरू कुनै प्रतिष्ठानले पनि त्यो 50 सिटको लागि हामीलाई अनुमति दिन मिल्छ। प्रतिष्ठानले त दिन मिल्यो नि त। त्यो क्याम्पस जसरी अहिले हाम्रो नर्सिङ क्याम्पस चलिरहेको छ त्यही मोडलमा त हामीले चलाउन मिल्छ नि त। यदि उहाँबाट दिएन भने अरू कुनै विश्वविद्यालयहरूले पनि हामीलाई दिन सक्नुहुन्छ। यदि न्याम्सको केही कुराले अप्ठ्यारो परेको छ टेक्निकल्ली भने त्यसको लागि एउटा अब बजेट पनि आउँदैछ, त्यसकारण हामी खर्च गर्न तयार छौँ। मेसुजीले पनि भनिसक्नु भएको छ, हामीले बारम्बार मन्त्रीज्यूसँग भनेको छौँ, मन्त्रीज्यूले पनि हजुरहरू गर्नुहोस् म पनि थप्छु भन्नुभएको छ, अघि नै भनिसक्नु भएको छ। त्यसकारण यी दुईटा कुरालाई हामीले चाहिँ गर्न सक्यौँ र यो बजेटमा कहीँ न कहीँ कहीँ कतै कतै हामीले चाहिँ त्यो मिलाउन सक्यौँ, छिराउन सक्यौँ भने पक्कै पनि आगामी वर्षबाट हामी एमबिबिएस पनि सञ्चालन गर्न सक्छौँ। मन्त्रीज्यूको पनि त्यो खालको हुटुटी छ र हामीलाई सधैँ भन्नुभएको छ कहिले ट्रमा सुरु गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुभएको छ। त्यो खालको उत्साह जोस जागर हामीसँग छ। र विकास समितिबाटै मान्य मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु, विगत 28 महिनामा हामीले 55 करोडको पुँजीगत खर्च गरेका छौँ आफैले कमाएर, जहाँ जम्मा 150 बेडको लागि मात्रै सरकारी दरबन्दी छ, अरू सबैलाई 800 भन्दा बढीलाई तलब चाहिँ हामीले नै विकास समितिबाटै इन्कम गरेर खुवाउनुपर्छ। र 2 वर्ष बिमाबाट हामी प्रथम भएका छौँ। यो वर्ष पनि हाम्रो आजको दिनसम्म 55 करोड रुपियाँ आइसकेको छ, अरू 15 करोड रुपियाँ हामी थप यो वर्ष आउँछ भन्न हामीले प्रोजेक्सन गरेका छौँ। यदि 15 करोड रुपियाँ थप आयो भने हामीले एमबिबिएसको लागि चाहिने इन्फ्रास्ट्रक्चर त हामीसँग छँदैछ, अरू ल्याबको लागि चाहिने पैसा जुन चाहिन्छ त्यो सँगसँगै अरू विभिन्न खर्च गर्न पनि हामी सक्छौँ। यति भन्दै मान्य मन्त्रीज्यू, मान्यज्यू लगायत सबैको यो सहभागिताले हाम्रो यो उत्साह थप भएको।